निरन्तर न्युजको साथ नमस्कार, यो हो न्युज 24 टेलिभिजन, म प्रिया लक्ष्मी कार्की। देश दुनियाँको स्पोर्ट्स गतिविधि र यस सम्बन्धी प्रसंगहरू बोकेर हामी तपाईहरूमाझ हरेक हप्ता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौं। हामी तपाईहरूलाई घरेलु खेलकुददेखि अन्तर्राष्ट्रिय खेलकुदसम्मका प्रमुख गतिविधिको विस्तृत जानकारी दिने गर्छौं। सुरुमा लागौं साताभरिका खेलकुद गतिविधितर्फ। ललितपुरको लगनखेल स्थित आर्मीको कभट हलमा शुक्रबार भएको खेलमा नेपाल पुलिसलाई हराउँदै आर्मीले लगातार दोस्रो पटक उपाधि उचाल्यो। निकै प्रतिस्पर्धात्मक भएको पहिलो र दोस्रो सेट 25-23 र 25-23ले नै र तेस्रो सेट 25-17 को स्कोरमा पुलिसलाई पाखा लगाउँदै आर्मीले खेल आफ्नो पक्षमा पार्न सफल भयो र लगातार दोस्रो पटक उपाधि हात पार्यो। उपाधि विजेता आर्मीले नगद 3 लाख रुपैयाँ प्राप्त गर्यो। उपविजेता पुलिसले 1,50,000 तथा तेस्रो भएको पश्चिमाञ्चल भलिबल संघले 75,000 नगद पुरस्कार प्राप्त गर्यो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी आर्मीका मानबहादुर तामाङ भए। उनले बजाज कम्पनीको पल्सर मोटरसाइकल हात पारे। विधागत उत्कृष्टमा पनि आर्मी हावी भयो। बेस्ट स्पाइकर आर्मीका धनबहादुर भट्ट, ब्लकरमा आर्मीका हरिहजुर थापा र आर्मीकै ईश्वर थापा मगर बेस्ट डिफेन्डर चुनिए। पुलिसका कप्तान इमराना मगर बेस्ट लिफ्टर चुनिए। आर्मीका प्रशिक्षक जगदीश भट्ट उत्कृष्ट प्रशिक्षक घोषित भए। विधागत उत्कृष्ट र प्रशिक्षक भट्टले समान 10,000 रुपैयाँ पुरस्कार प्राप्त गरे। अस्ट्रेलियाको मेलबर्नमा शनिबार दिउँसो भएको फाइनलमा अमेरिकी सेरेना विलियम्सले भेनस विलियम्सलाई हराउँदै अस्ट्रेलियन ओपन टेनिसको महिलातर्फको उपाधि जितेकी हुन्। उनले भेनसलाई 6-4 र 6-4 को सोझो सेटमा हराइन्। सेरेनाले यो उपाधिसँगै विश्व वरीयतामा समेत पुनः फड्को मार्दै शीर्ष स्थानमा उक्लिएकी छिन्। सातौं पटक यस प्रतियोगिताको उपाधि जितेकी सेरेनाको ग्रान्ड स्ल्याम उपाधि संख्या 23औं पुगेको छ। अब उनलाई विश्व कीर्तिमान कोर्नको निम्ति मात्र एउटा ग्रान्ड स्ल्याम उपाधिको खाँचो छ। सर्वाधिक ग्रान्ड स्ल्याम जित्ने खेलाडीको कीर्तिमान भने पूर्व अस्ट्रेलियन खेलाडी मार्गरेट कोर्टको नाममा छ। उनले 24 पटक ग्रान्ड स्ल्यामको उपाधि जितेकी छिन्। अस्ट्रेलियाको मेलबर्नमा सम्पन्न पुरुष एकलतर्फको फाइनल खेलमा लामो समयदेखिका चिर प्रतिद्वन्द्वी राफेल नाडाललाई हराउँदै आइतबार अस्ट्रेलियन ओपनको उपाधि उचालेका हुन्। पहिलो सेटमा फेडररले 6-4 को जित निकालेका थिए। दोस्रो सेटमा भने नाडालले 6-3 को जित निकाले। तेस्रो सेटमा पुनः फेडररले 6-1 को सहज जित निकाले पनि त्यसपछिका चौथो सेटमा पुनः नाडालले 6-3 को जित निकाल्दै खेललाई 2-2 सेटको बराबरीमा पुर्याए। अन्तिम सेट चल्दासम्म पनि को विजेता होला अनुमान गर्न मुस्किल भएको थियो, तर अन्तिम सेटमा पनि फेडररले नाडाललाई 6-3ले हराउँदै उपाधि जिते। 35 वर्षीय फेडररको ग्रान्ड स्ल्याम उपाधि संख्या पनि 18 पुगेको छ। उता सोही प्रतियोगिताको उपाधि भने 5 पटक जिते पनि विगत 5 वर्ष यताबाट फेडररले ग्रान्ड स्ल्याम टेनिसको उपाधि भने जित्न सकेका थिएनन्। नेपाली नारी घरको शोभा र चुला चौकीको सजावट मात्र ठान्ने हाम्रो नेपाली समाजका लागि मीरा राई गतिलो उदाहरण बनेर पेश भएकी छिन्। विकटको भोजपुरबाट उदाएकी यी प्रतिभाले अहिले विश्वभर नेपाली महिलाको शान र सम्मान चुल्याएकी छिन्। विश्वकै चर्चित टेलिभिजन च्यानल नेसनल जियोग्राफीले मीरा राईलाई विश्वकै साहसिक महिला घोषणा गरेपछि अहिले मीरा मात्र नभई उनीसँगै नेपाली महिला र नेपालको नाम पनि चुलिएको छ। सशस्त्र द्वन्द्वकालको समयमा काँधमा बन्दुक भिरेर मुक्तिको खोजीमा हिँडेकी यी युवतीले अल्ट्रा धावन मार्फत नेपालको नाम विश्वमा चिनाएकी हुन्। गर्नेहरूका लागि जहाँ पनि अवसर छ भने झैं सेना समायोजनमा अयोग्य घोषित यी लडाकु अहिले सफलतालाई आफ्नो दास बनाउन सफल भएकी छिन्। यिनै सफल नेपाली युवती अर्थात् विश्वकी साहसिक महिला मीरा राईसँगको कुराकानी आजको यो एपिसोडमा। मीराजी, तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस कार्यक्रममा।
नमस्ते,
अनि तपाईँलाई धेरै बधाई पनि छ, किनकि विश्वको साहसिक महिला भनेर चाहिँ जुन उपनाम पद पाउनु भएको छ, त्यसले चाहिँ तपाईँलाई कस्तो महसुस गरिरहेको छ? जुन त्यो विश्वकै साहसिक महिला चाहिँ नेपाली चेली हो भन्दाखेरि जुन चेली चाहिँ तपाईँ हुनुहुन्छ?
मलाई एकदम धेरै खुसी, एकदम धेरै एउटा भने खुसीको सिमाना छैन। एउटा जुन म चाहिँ विगतमा गरेको आफूले गरेको स्ट्रगलहरूलाई सम्झिँदाखेरि होइन, त्यो स्ट्रगलले चाहिँ मलाई यहाँसम्म पुऱ्याउने अवसर, त्यो एउटा अवसर मिल्यो त्यो। अनि जति पनि जुन यो अवार्ड चाहिँ जुन 44 दिनको लागि एडभेन्चर, जुन National Geography adventure of the year को चाहिँ जुन एभ्री डे भोट गर्नुपर्ने थियो, जुन यो भोटले मात्रै हामी चाहिँ जित्न सफल हुन्थ्यो। अनि जति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले जुन मलाई जिताउनु भयो, नेपाललाई जिताउनु भएको जुन भएको छ, हजुरहरूले जुन त्यो जुन व्यक्तिगतदेखि लिएर अनि सङ्घ संस्थादेखि लिएर विभिन्न जुन देश विदेशबाट यति ठुलो यति एक्साइटेड सपोर्ट गर्नुभयो कि अनि इन्करेज गर्नुभयो। सो thank you भन्न चाहन्छु। सर्वप्रथम हजुरहरू हो होइन, अनि हजुरहरूले चाहिँ मलाई जिताउनु भएको छ।
तपाईँको यही कुरा सुनेर मलाई एउटा कुरा याद आयो। याद छ तपाईँलाई, ठ्याक्कै केही महिना अघि मात्रै हामी यसै गरी बसेको थियौँ।
हजुर।
त्यतिखेर चाहिँ ठ्याक्क अब हामी भनौँ न तपाईँ भोटको लागि एपिल गरिरहनु भएको थियो होइन, हामी त्यसैसँग रिलेटेड कुराहरू गरेका थियौँ।
हजुर।
अब केही समय बितिसकेको छ, नभन्दै तपाईँले यो अवार्ड पनि जितिसक्नु भएको छ। अब त्यतिखेर अहिले के कस्तो फरक पर्नुहुन्छ? त्यतिखेरको एक्सपेक्टेसन के थियो, अब अहिलेको एक्सपेक्टेसन के छ तपाईँको?
त्यतिखेर चाहिँ अलिकति ऊ हुन्थ्यो, त्यो भोटिङ दैनिक चलिरहेको थियो। अनि कम्पिटिसन चाहिँ केभ डाइभर उहाँ चाहिँ समुद्र र पहाडको चाहिँ एकदम धेरै के भने कम्पिटिसन भइरहेको थियो। अनि त्यतिखेरको अवस्थामा हजुर तपाईँ हजुर अनि होइन ले यहाँबाट पनि हामी सबैजनाले चाहिँ एउटा आह्वान गर्ने अवसर दिनुभयो।
हामी सबैजना, सबै नेपालीहरू।
Thank you so much भन्न चाहन्छु। किनकि द्याट्स त्यो जुन उहाँहरूले अनि सबैले थाहा पाउनुभयो अनि मोर मोर भोट गर्नको लागि सबै कुराहरू अध्ययन गर्नुभयो। अनि उहाँहरूले एउटा भोट गर्नु धेरैभन्दा धेरै मोर भोट थपियो। सो thank you अनि भन्न चाहन्छु।
नेसनल जियोग्राफी च्यानलले त तपाईँलाई वर्षको साहसिक महिला भनेर घोषणा गर्यो होइन।
हजुर।
अब त्यस बाहेक तपाईँलाई म साँच्चीकै यो विश्वको नै साहसिक महिला हुँ भन्ने जस्तो लाग्छ? के कारणले गर्दा चाहिँ तपाईँलाई म साहसिक महिला हुँ भन्ने जस्तो लाग्छ?
म चाहिँ किनकि जति पनि साहसिक भन्दाखेरि मैले स्ट्रगलहरू चाहिँ जुन धेरै गरेँ, जुन सानोदेखि मेरो गाउँ चाहिँ एकदम भोजपुर जिल्लाको सानो दुम्बा भन्ने ठाउँमा एउटा विकट ठाउँमा त्यहाँ जन्मेर चाहिँ मैले बच्चादेखि नै सङ्घर्ष गरेँ, विभिन्न ठाउँहरूमा गएँ। म चाहिँ केही गर्न चाहन्थेँ त्यो खोज क्रममा अनि आफ्नो घर छोडेर म त्यस्तै अब एउटा सङ्गठनमा जाने अवसर पाएँ। अनि त्यहाँ गएर धेरै कुराहरू सिकेँ, सिक्दै अनि जुन अवसर मिल्यो मेरो जुन यो गेम खेल्नको लागि चाहिँ अवसर जुन झनै वैदेशिक रोजगारको लागि पनि जानको लागि तयार भएको बेलामा आदरणीय गुरु हुनुहुन्छ।
तपाईँ बाहिर पनि जान तयार हुनुभएको थियो होइन जबको सिलसिलामा?
हजुर हजुर, जबको सिलसिलामा अनि गुरु हुनुहुन्छ ध्रुव विक्रम मल्ल गुरु, उहाँले चाहिँ मलाई ठुलो अवसर दिनुभयो, जुन काठमाडौँमा बस्ने खानेदेखि लिएर ट्रेनिङ गर्ने वातावरण दिनुभयो। अनि त्यहाँदेखि 3 महिनादेखि यो जुन माउन्टेन यो जुन ट्रायल रेस स्टार्ट गरेँ। अनि छोटो टाइममै जुन मैले चाहिँ विभिन्न देशहरूमा खेल्ने अवसर पाएँ। ध्रुव विक्रम मल्ल गुरु फर्स्ट उहाँले चान्स दिनुभयो र अर्को जुन ट्रायल रन नेपाल अर्गनाइजर हुनुहुन्छ डाइरेक्टर रिचर्ड बल, उहाँले पनि उहाँको ठुलो हात छ जुन मैले यहाँसम्म पुग्नको लागि, जुन उहाँप्रति म सधैँ आभारी हुनुहुन्छु। र अन्य भाइ बहिनीहरूले पनि उहाँले जुन अर्गनाइजहरू रेस अर्गनाइज गर्नुहुन्छ, उहाँ जुन जुम्लाको बहिनीहरू पनि एकदम धेरै स्ट्रङ छ, उहाँलाई पनि मैले सपोर्ट गर्ने अनि उहाँले सपोर्ट गरिरहेको छ। अनि जुन नेपालको जुन यहाँको अब विभिन्न त्यो गेममा गर्नको लागि चाहिँ मैले चाहिँ हल्का उहाँलाई चाहिँ सपोर्ट गरिराखेको छु, गर्ने कोसिस गरिरहेको छु। तर it's very difficult होइन, हाम्रो जुन विदेशमा गएर जुन कम्पिटिसन गर्नु अनि मैले जित्नु अनि त्यहाँदेखि पर्सनली क्या एकदम धेरै गाह्रो छ।
जित्नु
त्यही पनि म चाहिँ के ठान्थेँ भने जुन भाइ बहिनीहरूले चाहिँ यदि मैले राम्रो गरेँ भने भाइ बहिनीले चाहिँ सरल ढङ्गले उनीहरूले खेल्न पाउँछ र हामी सबैको नाम राख्न सक्छ अनि आफ्नो के भने प्रतिभा देखाउन सक्छ भने म चाहिँ त्यो मात्र एउटा त्यो गर्दै मैले हरेक दिन हरेक म चाहिँ प्रयास गरिराखेँ।
आजको दिन चलाएको।
अनि छोटो टाइममै जुन मैले जुन इटलीबाट स्टार्ट गरेर जुन हङकङमा एसिया च्याम्पियन हुँदै मैले जुन फ्रान्समा जित्दै र नर्वे हुँदै म चाहिँ स्पेनमा चाहिँ म 110 किलोमिटरमा वर्ल्डको सेकेन्ड हुन पुगेँ जुन 2015मा। अनि जति पनि रेस गरेँ जुन आफ्नो खुट्टाको घुँडाको लिगामेन्ट भन्छ एक्सियल, त्यसको नहुँदा नहुँदै पनि मैले कुदेर सकेँ, बट मलाई चाहिँ थाहा भएन मेरो खुट्टाको लिगामेन्ट यस्तो छ भनेर। तर अनि पछाडि थाहा भयो। अनि मैले अहिले चाहिँ 6 महिना अगाडि मेरो खुट्टालाई चाहिँ अपरेसन गरेर अहिले चाहिँ न्यू लाइफ अनि रिकभरी टाइममा छु। म एक्सर्साइजहरू गरिरहेको छु, जुन अझै मैले चाहिँ जुन यो सुरुवात हो, अझै धेरै गेमहरू पार्टिसिपेट गर्नु बाँकी छ अनि धेरै खेल खेल्नु छ। हजुर
भनेपछि तपाईँको जुन लिगामेन्ट क्र्याक भएको थियो त्यस्तो अवस्थामा नै तपाईँले सधैँ दौडिराख्नु भयो, दौडिन कहिले छोड्नु भएन होइन?
हजुर हजुर छोडिनँ। हजुर।
यही यो लिगामेन्ट क्र्याक हुँदाखेरि पनि तपाईँ दौडिनु भएको कारणै तपाईँ चाहिँ साहसिक महिला भनेर घोषित हुनुभएको जस्तो लाग्यो होइन?
त्योभन्दा अनि अन्य विभिन्न हजुर।
किनकि दौड्न त जो पनि दौडिन्छ, तर एउटा भनौँ न शरीरमा घोडामा चोट पर्दा पर्दै पनि दौडिनु भनेको त त्यो त निकै नै ठुलो कुरा भयो नि होइन र?
या त्यो पनि हो। अनि जुन मैले चाहिँ के भने आफ्नो अब धेरै गाह्रो गाह्रो स्थितिमा पनि म होइन एउटा के भने त्यस्तो स्थिति धेरै छ।
अब जुन बेला तपाईँ दौडिनु नै हुन्न थियो, जुन बेला मीरा राई हुनुभएको थिएन होइन, अब अहिले त विश्वको साहसिक महिला मीरा राई भइसक्नु भएको छ।
अनि
अब त्यो दिन जुन दिन दौडिनु नै भएको थिएन त्यो दिनदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ कसलाई चाहिँ अब तपाईँ श्रेय दिन चाहनुहुन्छ त? मतलब तपाईँ यो क्रेडिट्स यो आजको जुन यो साहसिक महिला भन्ने जुन घोषणा हुनुभएको छ नि तपाईँ नेसनल जियोग्राफीबाट, त्यो दिन आउनलाई त्यो एवार्ड जित्नको लागि लाइफमा कसलाई चाहिँ ओहो भनेर चाहिँ सम्झिन चाहनुहुन्छ यो टाइममा?
हजुर हजुर। यो टाइममा चाहिँ म तत्काल होइन जुन जति पनि गर्ने जुन यहाँसम्म पुऱ्याउनु हुने जुन रिचिट भयो उहाँले नै उहाँको जुन हार्डवर्क क्रियाकलाप हार्डवर्क गर्दाखेरि जुन प्रोसेसिङदेखि लिएर सबै उहाँले म्यानेज गरेर चाहिँ म जुन त्यो ठाउँमा के भने एउटा त्यो नेसनल जियोग्राफीको त्यो च्यानलसम्म पुग्नको लागि एउटा ठुलो पुऱ्याउनुको लागि त्यहाँ पुऱ्याउनु भयो। र अन्य जति पनि भोटिङको लागि चाहिँ नेपालदेखि लिएर विभिन्न ठाउँबाट चाहिँ ठुलो जुन के भने ठुलो सपोर्टदेखि लिएर एउटा एक्साइट सपोर्ट उहाँहरूको सपोर्टबाट चाहिँ यहाँ म जुन यो के भने एउटा हजुर जित्ने अवसर पाएको छु।
सपोर्ट भएको थियो भोटको लागि पाएको जितेको छ।
उहाँहरूप्रति म सधैँ आभारी छु। र अनि आउने जो जो जुन यो रेसमा अनि यो रेस चाहिँ यस्तो हो कि हाम्रो नेचुरल रेस हो। हामी जन्मेदेखि नै उकालो ओह्रालोदेखि लिएर हामी धेरै टाढो भारीसँग हामी वक दैनिक गरिरहेको छु। त्यो भएको कारणले यसलाई चाहिँ हामीले प्रमोट गऱ्यो भने हामीले एकदम राम्रो हामीले मेडल ल्याउन सकिन्छ।
जस्तो नेपालको भौगोलिक भूबनोटको कुरा गरौँ होइन, अब नेपालमा त डाँडा काँडा पहाड खोला नाला झरना यस्तै छ नि त नेपालको भूबनोट होइन।
र हजुर हजुर
अब त्यही पहाडहरूमा नै तपाईँ दौडिँदै दौडिँदै मीरा राई बन्नुभएको छ आज होइन।
हजुर।
अब भूबनोट त सधैँ उस्तै हुन्छ, तर फेरि पनि मीरा राई चाहिँ अर्को हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ?
मेरा राईहरू धेरै धेरै हुनुहुन्छ। म चाहिँ उहाँहरूलाई अवसर दिन चाहन्छु। जति पनि मैले अवसर पाएर म यहाँ छु होइन, अब जुन मैले पाएको अवसरलाई जुन आउने यङ जेनेरेसन को गर्न चाहनुहुन्छ होइन, म जस्तै रेस उहाँहरूलाई चाहिँ म ह्यान्डल गर्न चाहन्छु। र उहाँहरूलाई पनि अब पार्टिसिपेट अनि मैले जस्तै गेमहरूमा पार्टिसिपेट गराएर उहाँहरूलाई पनि एउटा बाटो देखाएर उहाँहरूलाई पनि अब केसम्म गर्न सक्छु। र यहाँ विभिन्न देशहरूबाट यहाँ पनि रेस अर्गनाइज गरेर अनि विदेशी साथीहरूदेखि लिएर नेपाली भाइ बहिनी दाइहरू सबैलाई कुदाएर एउटा कुदाउने मेरो चाहिँ ठुलो इच्छा छ।
अब एकैछिन मीराको विगतको दिनहरूमा जाउँ होइन। जस्तो तपाईँ जब भोजपुरमा हुनुहुन्थ्यो होइन, त्यतिखेरको लाइफ कतिको सङ्घर्षपूर्ण थियो?
हजुर।
जस्तो यहाँको र भोजपुरको, अनि त्यही माथि तपाईँ सानो हुँदा त निकै फरक थियो होला नि होइन। जस्तो त्यो दिनहरूलाई तपाईँले सम्झाउनु पर्यो भने कसरी सम्झिनुहुन्छ आफ्नो विगतलाई?
आफ्नो विगतहरूलाई अब सम्झिँदा अब एउटा धेरै अब गाउँघरमा होइन एकदम के भने गाह्रो छ अनि धेरै धेरै गाह्रो हुन्थ्यो।
गाह्रो हुन्थ्यो त्यहाँको लाइफ।
अनि जब छ नि एकदम के भने अब हामी धेरैजना भएको कारणले अनि के भने एकछिन खानको लागि पनि एकदम धेरै गाह्रो हुन्थ्यो। त्यही पनि होइन हामी बरु धेरै टाढा हिले पाखली बसबाट चामलहरू बोकेर बजारमा लगेर बेचेर अनि आएको अब नाफा हुन्छ, प्रफिट अब भन्छ नि, त्यसलाई चाहिँ अलिकति आफ्नो घरको वातावरणलाई म्यानेज गर्नेदेखि लिएर अनि अब त्यसरी हुँदै अनि आफ्नो आफूले जुन घर कुखुरा पालेको पशु उहरू पाल्ने होइन, अलिक धेरै पालेर बेचेर आफ्नो जीविका त्यसरी चलाइन्थ्यो। अहिले पनि दैनिक त्यस्तै छ, मेरो साथीहरू पनि त्यस्तै जुन त्यसरी नै अहिले दिनहरू बितिरहेछ। बर्खा लाग्छ होइन, खेतीपाती गऱ्यो अनि हिउँदो लाग्छ, अब केही पनि हुँदैन, जस एकदम धेरै गाह्रो छ।
तर त्यस्तै दिनहरूले, त्यस्तै घटनाहरूले नै तपाईँलाई आज मिरा राई बनाएको नि होइन र?
हजुर। त्यो हजुर, त्यो भएको कारणले मैले त्यस्तो गर्ने अवसर पाएँ। हार्डवर्क स्टिकहरू गरेँ होइन, धेरै टाढोबाट अब होइन चामलहरूदेखि लिएर बजारमा लाने ल्याउने, अनि त्यस्तो गर्दा गर्दै म चाहिँ अब यो रेस गर्न सक्छु भने चाहिँ मलाई किनकि हिमालय आउटडोर फेस्टिभल भन्छ यहाँ काठमाडौँको र मुस्ताङ ट्रेल रेस भन्छ, त्यहाँ रेसमा पार्टिसिपेट भइसके पछाडि चाहिँ मलाई फिल भयो कि म गर्न सक्छु। र विभिन्न देशको रनरहरू पनि आउनुभएको थियो मुस्ताङ ट्रेल रेसमा। अनि त्यहाँ सबैसँग दौडिँदा चाहिँ मलाई चाहिँ फिल भयो, it's very good.
जस्तो तपाईँ सेना समायोजनको बेलामा पनि जानुभएको थियो होइन, त्यतिखेर चाहिँ अयोग्य केही ठहरिनु भयो, त्यतिखेर चाहिँ कस्तो महसुस भएको थियो? जस्तो त्यो मुमेन्टहरूले जति तपाईँ अब प्रुभ हुनु भएन, ठहरिनु भएन, अयोग्य ठहरिनु भयो होइन, त्यसले गर्दा नै अब तपाईँलाई अर्को जिन्दगीको चाहिँ ढोका खुल्यो होइन, त त्यतिखेर चाहिँ कस्तो महसुस भएको थियो?
त्यतिखेर चाहिँ अब होइन आफ्नो गाउँघरमा म चाहिँ केही गर्ने, हामी केटी मान्छे भए पनि होइन केही घरभन्दा बाहिरको कामहरू अलिक गऱ्यो भने चाहिँ गर्ने अनि केही परिवर्तन गर्ने मेरो चाहिँ सोच थियो होइन। त्योहरू पनि अब मिलेन अनि एकदम धेरै दुःख लागेको थियो। तर दुःख मान्नु हुँदैन, मान्यो भने होइन हामी पछि पर्छ भनेर म चाहिँ हरेकमा घर नगइकन विभिन्न म अध्ययनलाई सुरु गरेँ गर्दै अनि खेलहरू पनि बिस्तारै रनिङहरू, अनि म पहिला करातेदेखि लिएर फुटबल भलिबल विभिन्न गेमहरू खेल्थेँ जुन क्याम्पमा हुँदा पनि। अनि पछाडि पनि त्यसलाई चाहिँ रनिङलाई निरन्तर दिएँ, कबड्डी खेलेँ, एकदम हजुर रमाइलो भयो।
त्यतिखेर चाहिँ अयोग्य लडाको छानिनु नै तपाईँको लागि चाहिँ सबैभन्दा जिन्दगीमा फाइदाको कुरा भएछ भनेपछि होइन?
एकदम एउटा बाटो खुल्यो भनौँ न, त्यहाँ बसिरहेको भए म क्याम्पमा हुन्थेँ हजुर।
त्यहीँ हुनुहुन्थ्यो, त्यहीँबाट तपाईँको जिन्दगी त्यहीँ चलिरहेको हुन्थ्यो होला होइन?
अनि हजुर
तर अब अहिले त इन्टरनेसनल पर्सन हुनुभएको छ होइन, त्यो पनि।
हजुर, मैले त्यहाँ धेरै कुराहरू सिक्ने अवसर पाएँ। मैले एउटा एडभेन्चर के भन्छ त्यहाँको दिनहरू बिताउने अवसर पाएँ। म एकदम धेरै त्यहाँ सिक्ने अवसर पाएँ, विभिन्न ट्रेनिङदेखि लिएर पढाइहरू अनि अरू अब भातहरू पकाउने, घरहरू बनाउने सबै आफैले गर्यो आफ्नो लागि होइन, कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि सिकेँ।
आजको दिनसम्म आउँदाखेरि तपाईँले धेरै मेहनत गर्नुभएको देखिन्छ होइन, सुन्दाखेरि पनि त्यस्तो महसुस हुन्छ हामीलाई, धेरै मेहनत गर्नुभयो, कडा परिश्रम गर्नुभयो होइन। अबको दिनभन्दा अगाडि चाहिँ के छ तपाईँको? तपाईँको मेहनत परिश्रम यत्तिकै हुन्छ कि अब योभन्दा बढी बढ्छ कि तपाईँको अबको प्लानिङहरू हुन्छ नि, के छ लाइफमा?
मेरो प्लानिङहरू चाहिँ अहिले तत्काल जुन नेपालमै बसेर जुन यहाँको जुन रेसहरू भाइ बहिनीहरूलाई अब कसरी हुन्छ यो रेसमा इन्भल्भ गराएर अनि उनीहरूलाई कुदाउने, पार्टिसिपेट गराउने। हामी यो पर्सि 18 तारिक कम्पिटिसन गर्दैछौँ, जुन चाहिँ एभ्री मन्थ हामीले चाहिँ कम्पिटिसन गर्ने।
ए
अनि जुन भाइ बहिनीहरूले स्कुलको भाइ बहिनीदेखि लिएर सबै हजुर पनि पार्टिसिपेट हुन सक्नुहुन्छ अरे।
यही अबको आउँदो ए हुन्छ, म कोसिस गर्छु आउनलाई।
जस्ट रमाइलो। अनि एउटा के हो तर जुन रेस स्पोर्ट धेरै इम्पोर्टेन्ट हामी लेडिजको लागि अरू जेन्ट्सको लागि फिजिकल फिटनेस।
एकदम नेपाल जस्तो कन्टेस्टमा त होइन, झनै यहाँनिर चाहिँ महिलाहरू धेरै घर बाहिर जान सक्दैनन्, गएको त्यस्तो धेरै हिस्ट्री पनि छैन होइन।
हजुर हजुर हजुर
नेपाल जस्तो देशमा चाहिँ अझै बढी तपाईँले जुन तालिम भन्नुभयो त्यो चाहिँ अझै बढी महत्त्व हुन्छ जस्तो लाग्यो। यसलाई चाहिँ तपाईँ कन्टिन्यू नै गर्नुहोस् जस्तो
हजुर, यसलाई कन्टिन्यू दिएर अनि जुन जो उहाँहरू दौडिन चाहनुहुन्छ, उहाँहरू स्ट्रङ छ भने आइल ट्राई होइन, म चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने, अब कसरी हुन्छ अब आफूले जानेको कुराहरू सिकाउने। अनि म चाहिँ विभिन्न देशहरूमा गएर अब उहाँहरूसँग प्रत्यक्ष भेटघाटदेखि लिएर उहाँहरूसँगै रनिङहरूदेखि रहने त्यस्तो गर्ने अवसर पाएँ। अनि त्यो चाहिँ मैले जानेको कुराहरू उहाँलाई दिन चाहन्छु र उहाँलाई एउटा के भन्छ ह्यान्डल गर्ने हजुर
सबैलाई ह्यान्डओभर गर्न चाहनुहुन्छ। यस्तै म जस्तै मिरा राई धेरैजना बनोस्।
बनाउन चाहन्छु होइन, if I need help but यो भएको कारणले
अब हेल्प तपाईँलाई सबैबाट भइहाल्छ होइन, हामीबाट सबैबाट हुन्छ, अब हेल्प त भइ नै हाल्छ। अब त झन् मिरा राईलाई सबैले चिन्नुहुन्छ, मान्छे खोजी खोजी को मिरा राई भन्दै तपाईँलाई हेर्न आउँछन् मान्छेहरू होइन। जस्तो नेसनल जियोग्राफीको थ्रुबाट चाहिँ तपाईँले विश्व सामु आफू चाहिँ साहसिक महिला हो भनेर घोषित गर्नुभयो होइन, त्यही अनुसार तपाईँलाई सायद अन्तर्राष्ट्रिय, राष्ट्रिय, अन्तर्राष्ट्रिय लेभलमा पनि त्यही अनुसारको सम्मानहरू भइरहेको होला। तर जब नेपाल आउनुभयो, आफ्नो देश नेपालमा आइसकेपछि चाहिँ यहाँको सरकारले गर्ने, भनौँ न यहाँ नेपालीहरूले गर्ने प्रतिक्रिया कतिको कस्तो पाउनुभएको छ तपाईँले?
एकदम धेरै जुन जति पनि हुन्छ स्वदेशदेखि विदेशमा रहनु भएको दाइ दिदी उहाँहरूले मलाई धेरै माया, धेरै सपोर्ट गर्नुहुन्छ। म एकदम धेरै खुसी छु अनि उहाँहरूको सपोर्ट, उहाँहरूको मायालाई I will try होइन, अझै कोसिस गरेर हार्डवर्क मिहिनेत गर्नेछु। अनि अब आशा छ फ्युचर।
अहिले तपाईँको काठमाडौँमा चाहिँ नर्मल सेड्युलहरू के भइरहेको छ? अब उताबाट आइसकेपछि निकै बिजी हुनुहुन्छ होला, प्रोग्रामहरूमा बोलाइरहेको छ होइन, नर्मल तपाईँको दिनचर्या कसरी बितिरहेको छ अहिले चाहिँ?
मैले अहिलेको नर्मल भनेको चाहिँ बिहानी ट्रेनिङ गर्ने जुन, अनि बेलुका दिउँसो इङ्ग्लिस पढ्दैछु, इङ्ग्लिस क्लास, अनि त्यहाँदेखि फिजियो एक्सर्साइजदेखि लिएर अनि टाइमलाई म्यानेज गरेर अब सामान प्रोग्रामहरू हुन्छ, अनि त्यहाँ चाहिँ ठिक्क छोटो टाइम निकालेर म जोइन गर्ने कोसिस गर्छु अनि त्यसरी नै बितिरहेछ।
तपाईँको हेल्थ कन्डिसन चाहिँ कतिको रिकभरी भइरहेको छ? जस्तो घुँडाको समस्या थियो नि होइन,
रिकभरी हजुर, रिकभरी भइसकेको छैन अझै। यो रिकभरी भनेको चाहिँ एकदम लामो समय लाग्छ, अब 10-12 महिना नै लाग्छ। अनि त्यो भएको कारणले भर्खर 6 महिना भयो, तर स्टिल मलाई होइन रिकभरी भइसकेकै छैन। अनि म चाहिँ बिस्तारै रनिङ गर्ने चाहिँ स्टार्ट गरेको छु, रनिङ फिजियोदेखि लिएर अब योगाहरू त्यस्तै गरिरहेको छु।
डक्टरहरूले के भनेको छ? जस्तो ठिक भइसकेपछि फेरि पहिलाको जस्तै दौडिन सक्नुहुन्छ?
हजुर, त्यो पहिलाको भन्दा राम्रो दौडिन सक्छ, एउटा कम्फर्टेबल ढङ्गले दौडिन सक्छ भनेर भन्नुभएको कारणले।
भनेपछि तपाईँले यस्तो अवार्डहरू त अझै धेरै जित्न बाँकी छ है। जित्दै गर्नुहोस् यस्तो अवार्डहरू, जस्तो हामी पहिला पनि बसेको थियौँ होइन, अहिले फेरि बस्यो, अब फेरि आगामी दिनमा तपाईँ जित्दै जानुहुन्छ, हामी यसरी बस्दै गर्छौँ होइन।
हजुर। हजुर,
तपाईँलाई पछिको लाइफको लागि पनि धेरै धेरै शुभकामना छ।
Thank you so much है। अनि त्यही thank you, धेरै धेरै धन्यवाद होइन, जुन यो अवसर दिनुभयो।
लास्टमा अब सबैलाई के भन्न चाहनुहुन्छ, जसले तपाईँलाई भोट गरायो होइन, जितायो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ जसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग तपाईँमा गएको थियो?
उहाँहरूप्रति म धेरै धेरै आभार छु। My God, so so thanks होइन। तपाईँहरूको जुन सपोर्ट बिना यो स्थानमा यो जुन एडभेन्चर अफ the year भनेको चाहिँ पिपुल्स चोइस हो होइन। तपाईँहरूले एउटा जुन आफ्नो टाइम निकालेर चाहिँ एभ्री डे भोट गरेर चाहिँ मलाई जिताउनु भएको छ। यो मैले जित्नु भनेको नेपालले जित्नु हो र आउने जति पनि भाइ बहिनी चाहनुहुन्छ म पनि मिरा दिदी जस्तै बन्न चाहन्छु भन्नुभएको छ। उहाँहरूले चाहिँ एउटा ठुलो अवसर, एउटा बाटो खोलिदिनु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको यो अब औपचारिक प्रोग्राम कहिले जुनमा छ भन्नुभएको हो, कतिको एक्साइटमेन्ट हुनुहुन्छ त्यो जुनको टाइमलाई लिएर?
हजुर, म एकदम धेरै एक्साइटेड छु, किनकि त्यहाँ अमेरिकामा गएर ठुलो मान्छेलाई भेटेर उहाँहरूसँग कुराहरू गर्ने अनि धेरै के भने एउटा धेरै एक्साइटेड छु। र त्यहाँ गएर चाहिँ सबै जति सपोर्ट गर्नुभएको छ, देशदेखि लिएर विदेशमा भएको नेपालीदेखि लिएर अन्य छ नि, जो जो मलाई माया गर्नुभएको छ उहाँलाई चाहिँ पुरा स्टेजमा गएर पुरा thank you so much भन्ने अवसर मिलेको छ। एकदम खुसी लागेको छ त्यहाँ जानुको लागि।
हस्, thank you. हवस् त स्पोर्ट्स न्युज आजलाई यति नै। सदाभरिका महत्त्वपूर्ण खेलकुदका गतिविधि लिएर अर्को साता यही दिन अनि यही समयमा उपस्थित हुने गर्छौं। तबसम्मलाई आज्ञा दिनुहोस्। जाँदा जाँदै नेपाली खेलकुदलाई माया गरौं अनि खेलाडीलाई सम्मान र प्रोत्साहन गरौं। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।